के तपाईलाई रेबिज भनेको के हो थाहा छ? कुकुरले टोक्यो, रेबिज भयो। This is not that easy. यो कुकुरले मात्र नभएर बाँदर, बिरालो, स्याल, चमेरा आदि जस्ता जङ्गली जनावरबाट पनि सर्न सक्छ। ल अब यसको प्रिभेन्सनको लागि के गर्न सकिन्छ हेरौँ है त। यसको प्रिभेन्सनलाई हामीले 3 क्याटेगोरीमा डिभाइड गरेको छौँ। क्याटेगोरी नम्बर 1, यदि तपाईलाई जङ्गली जनावरले चाटेको छ भने त्यसले कारणले तपाईलाई रेबिज हुन सक्छ। यसको प्रिभेन्सनको लागि त्यो चाटेको ठाउँमा तपाईले साबुन पानीले एकदमै राम्ररी धुनुपर्ने हुन्छ। क्याटेगोरी नम्बर 2, यदि तपाईँ कुनै जङ्गली जनावरलाई खेलाउनु हुँदैछ, जस्तै कुकुर भयो अथवा बाँदर भयो, त्यो बाँदरको नङ्ग्राले, बाँदरसँग कुकुरसँग त तिखा नङ्ग्रा हुन्छन्, त्यो नङ्ग्राले तपाईँको छालामा अलिकति स्क्र्याच पनि पारिदियोस् अनि त्यो स्क्र्याचबाट तपाईँलाई रेबिज हुन सक्छ। यसको प्रिभेन्सन गर्ने दुईटा स्टेप छ। पहिलो स्टेप भनेको अघि गरेको जस्तै साबुन पानीले धुने त्यो ठाउँलाई, त्यसपछि तपाईँले रेबिज भ्याक्सिन लगाउनु पर्ने हुन्छ। Now category 3। Category 3 मा तपाईँलाई कुकुरले टोकेको छ भने तपाईँले के गर्ने त? सुरुमा साबुन पानीले धुने, त्यसपछि रेबिज भ्याक्सिन लगाउने, त्यति पनि इनफ हुँदैन, तपाईँले लास्टमा इम्युनोग्लोबुलिन लगाउनु पर्ने हुन्छ।